सम्पूर्ण गुल्मेली जनतालाई नमस्ते। म सागर ढकाल, हामी चाहिँ आज मालिका गाउँपालिका सिमलटारी आएका छौँ र हामी 6 जना भएर यो गाडीमा हिँडिरहेका छौँ।
म गोविन्द पन्थी।
यसरी अलिअलि म्युजिकहरू राखेका छौँ र हाम्रो आजको खर्च भनेको 6 जनाको खर्च भनेको 2625। हामी यहाँ बस्यौँ, हामीले मासा मासु सबै बन्द, बाइकमा तेल पनि सबै बन्द, खर्च यति छ एक दिनको। त्यही भएर मेरो सम्पूर्ण 165वटै क्षेत्रहरूमा जति पनि उम्मेद्वारहरू हुनुहुन्छ, मासु ठप्पै बन्द गरिदिनुहोस्, रक्सी ठप्पै बन्द गरिदिनुहोस्, अनि तेल दिने काम पनि ठप्पै बन्द गरिदिनुहोस्। यति भयो भने सादगी तरिकाले चुनाव जितिन्छ। एउटा गाडी लिएर हिँडेका छौँ, यसको लगभग 3-4 हजार पर्छ दिनको, अनि तेल पनि खर्च गर्छौँ। हामी 6 जना छौँ, यति नै हो खर्च है त। हस् र नमस्कार। यस्तै गरी हामी सबै नेपालभरि जाग्नु पर्यो।
नमस्ते।
र अर्को समयको कुरा, हामी आज 7 बजे निस्किने भनेको हाम्रो डिएसपी साहब हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, वकिल हुनुहुन्छ, उहाँले 4 मिनट ढिलो गर्नुभयो, 7 बजे गाडीमा चढ्नु भएन र 4चोटि उठबस पनि गर्नुभयो।
4 मिनट उठबस हो म गरेँ अनि समयको पालना भने त्यस्तो हो।
ल अब गुल्मी 2मा उहाँलाई ढुक्क जिताउने हो, गुल्मी 1मा मलाई जिताउने हो। यसपालि गुल्मीले सफा चट झापासित कम्पिटिसन गर्छ र चितवनसित कम्पिटिसन गर्छ, अरूसित हाम्रो कम्पिटिसनै छैन गुल्मीको।
चित्त।
त्यही भएर अत्याधिक बहुमत पास मात्रै हुने होइन, डिस्टिङसन ल्याएर पास हुने हो। हस् नमस्कार।
नमस्कार।